यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व पर्यटन मन्त्री सुदन किराती हुनुहुन्छ।
हेलो,
सुदनजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब काङ्ग्रेस एमाले गठबन्धनको सरकारले जनताको चाहना अनुसार काम गरे कि गरेन, प्रतिपक्षी दलको दृष्टिकोण कस्तो छ बताउनुहोस्, यो सरकार कति सफल?
यो जुन उद्देश्यले गठन गरियो भनेर बाहिर भ्रम छर्न सफल भएको थियो सरकार, र धेरैवटा एजेन्डामध्ये एउटा त स्थायित्वको लागि भनेको थियो। हाम्रो तर्फबाट देश र जनताको काम गर्ने शर्तमा उहाँहरूको स्थायित्व 5 वर्ष 10 वर्ष होइन 20 वर्ष होस् भन्ने शुभकामना नै थियो। तर देवानबाट नै सरकारले जनताको चाहना विपरीत र देशको हित विपरीत काम गरेको छ। त्यस कारणले यो सरकार पूर्ण असफल र बदनामी सरकारमा परिणत भइसकेको छ।
होइन, सरकारले काम गर्न सकेको छैन भनेर तपाईँहरू भनिराख्नु भएको छ, तर सरकारका मन्त्रीहरू भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ यो सरकार अब लयमा गयो, यो सरकारले जनताको चाहना अनुसार काम गर्न सुरु गर्यो, एक्सन गर्न सुरु गर्यो, यो सरकारले सहकारी ठगी प्रकरणलाई निष्कर्षमा पुर्याउनुको लागि एउटा महत्त्वपूर्ण काम गरिराखेको छ भन्ने उहाँहरूको भनाइ छ।
अब जनतामा गएर त्यो बुझ्नुपर्छ र जनता यतिखेर आक्रान्त छ सरकारको कामबाट, असाध्यै तपाईँको चाहिँ चित्त बुझाएको छैन। समाज एक ढङ्गले बारुद बिछाएको स्थितिमा छ र उहाँहरूले जे कुरा भनिराख्नु भएको छ त्यो कुरा सरासर गलत छ।
होइन, कसरी गलत छ? हिजो प्रधानमन्त्री भन्नुभएको छ माओवादी भनेको भ्रष्टाचारीको पार्टी हो, प्रचण्डले भ्रष्टाचारीलाई संरक्षण गर्नुभएको छ र माओवादीले यो देशमा राम्रो काम गर्न चाहेन, राम्रो काम गर्न पनि दिएन।
त्यो समाचार अहिले तपाईँकै रेडियोबाट म अहिले सुन्दैछु। कागले कागैको नाम पुकार्छ भन्थ्यो, उहाँले त्यो काम गर्नुभएछ। त्यो दुनियाँले तपाईँको देखिराखेको छ। आजको भ्रष्टाचार र भ्रष्टाचारीलाई सिंहदरबारले संरक्षण गरेको छ। आजको अराजकतालाई तपाईँको चाहिँ प्रधानमन्त्री स्वयं र सिंहदरबारले नै छाता ओढाइराखेको छ।
होइन, कसरी छाता उडाइराखेको छ? यो सरकारले त भ्रष्टाचारलाई कारबाही गर्न सुरु गर्यो,
खै कहाँ गरो
तपाईँलाई थाहा छैन?
ल भन्नुहोस् त एउटा।
सहकारी ठगी प्रकरणमा धेरै मान्छेलाई अनुसन्धान गरिराखेको छ। सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती विरुद्ध पनि मुद्दा दायर गर्यो।
होइन, अब तपाईँको चाहिँ जुन रूपले अहिले रवि लामिछानेमाथि अनुसन्धान भइराखेको छ, अनुसन्धान हुनुपर्छ, कानुनभन्दा माथि कोही छैन। तर त्यसरी नै तपाईँको चाहिँ सहकारीको पैसा अपचलन गरेको काङ्ग्रेस र एमालेको अथवा सत्ता गठबन्धनको नेताहरू छानबिनको दायरामा आइसकेको छैन। त्यसकारणले उनीहरूले सत्ताको तपाईँको चाहिँ संरक्षणभित्र आफ्नो मान्छेलाई राखेको छ र पूर्वाग्रही पूर्ण ढङ्गले अरूलाई चाहिँ तपाईँको त्यो रिस साधिरहेको छ। त्यो त जनताले हेरिराखेको छ। हिजो अस्ति मात्रै भर्खरै तपाईँलाई थाहा छ, जुन मन्त्रीले आफूले नै मन्त्रालयबाट सिग्नेचर गरेको कार्ड दिएर जापानको हटियामा गरिबको छोराछोरीलाई बेच्न पठायो, पुऱ्यायो आफैले, जो फर्केर जापान सरकारले फर्काइसकेपछि अहिले ती गरिबको छोराछोरी जेलमा छ, मन्त्री कहाँ छ, कस्तो स्थितिमा छ? यो सुशासनको नयाँ अनुहार हो। कसैले पनि तपाईँको चाहिँ यो भ्रमित भइराखेको छैन।
होइन, तपाईँलाई थाहा छ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले हिरासतमा हुनुहुन्छ, तर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले उहाँको बचाउ गर्नुभएको छ, उहाँलाई रिहा गर्नुपर्छ, उहाँलाई थुन्न पाइँदैन भनेर भनिरहनु भएको छ।
होइन होइन, बचाउ गर्नुपर्छ भनेकै होइन, अनुसन्धान गरेर कानुनको दायरामा त ल्याउनुपर्छ। तर उहाँलाई जस्तै लागेको जुन आरोपीहरू हो तिनीहरूलाई पनि त्यही रूपले तपाईँको चाहिँ सजाय गर्नुपर्छ अथवा अनुसन्धान गर्नुपर्छ र न्याय मर्नु हुँदैन। न्यायपूर्ण ढङ्गले राज्यले तपाईँको चाहिँ व्यवहार गर्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।
तर प्रचण्डको एउटा कुरा छ, तपाईँको अर्को कुरा छ, पार्टीभित्र पनि तपाईँहरूको छन् मतहरू विभाजित छन्।
होइन होइन होइन, हाम्रो कुरा एउटै छ, हाम्रो कुरा एउटै छ।
होइन, कसरी एउटै छ? जस्तो अस्ति प्रचण्डले भनेको कुरो एकताली सम्झनुहोस् त, के के भन्नुभएको थियो?
त्यही भन्नुभयो, पूर्वाग्रही ढङ्गले नै व्यवहार गरेको हो कि भन्ने कुरा अब शङ्का गर्ने सुविधा प्रशस्त भइसक्यो। किनभने सम्पत्तिको निम्ति दम्पति छोड्ने त श्रृङ्खलाबद्ध घटना देखियो नै। जो सत्ताधारी पक्षको उपल्लो तहमा तपाईँको काम गर्ने राज्यको तर्फबाट जिम्मेवारी लिएर नै काम गर्ने मान्छेहरू मुचिसकेका छन्। उनीहरूको सन्दर्भमा कानुन किन बोल्दैन, राज्य सत्ता किन अग्रसर हुँदैन उनीहरूलाई तपाईँको चाहिँ एउटा छानबिनको दायरामा ल्याउनु?
होइन, कसलाई छानबिन गर्नु पर्यो भन्नुहोस्।
कुरो त यही स्पष्ट छ।
जस्तो सम्पत्तिको नाममा दम्पति छोड्नेहरू को को त?
धनराज गुरुङ, अब यो मैले तपाईँको भनिराख्नै पर्दैन, धनराज गुरुङजीको पनि आएकै छ, ऋषिकेश पोखरेलको पनि आएकै छ, लगायत तपाईँको सत्य तथ्यपूर्ण ढङ्गले सहकारी छानबिन गर्ने हो भने मुख्यत एमालेको र त्यसपछि काङ्ग्रेसको आधाभन्दा बढी पार्टी समाप्त हुन्छ।
होइन, भन्नुहोस् न जनतालाई। त्यो तथ्याङ्क प्रमाण छ तपाईँसँग सुदन किराँतीजी?
होइन त राज्यले निकाल्नु पर्यो नि। मैले तथ्याङ्क प्रमाण दिने होइन, राज्य के को लागि राज्य हो? राज्यले व्यथितिको नियन्त्रण गर्ने, भ्रष्टाचारको अन्त गर्ने, स्थायित्व दिने भनेर यो सरकार गठन भएको होइन हजुर।
होइन, सरकार गठन भयो, काङ्ग्रेस एमाले गठबन्धन आज देश र जनताको पक्षमा भनेर उनीहरू भन्छन्। देश र जनतालाई छ नि उनीहरूले साक्षी राखेर काम गर्नुपर्छ, देश र जनताको पक्षमै जानुपर्छ, त्यसको विकल्प छैन।
हो, उल्टो भयो, उल्टो भयो।
तर जनता खुसी हुनु पर्यो।
यो हो, यो सरकारले दिएको डेलिभरी र यो सरकार जति दिन बसेको छ जनता चाहिँ आगोमाथि बसेको महसुस गरिराखेको छ जनताले, किनभने हामी जनताकोमै छौँ।
अब माओवादी के गर्दैछ त? जस्तो उपनिर्वाचनले प्रचण्डले हिजो एउटा निष्कर्ष निकाल्नु भएको छ, तपाईँहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ, दुई दलीय वकालत अब खण्डित भयो, अब कमजोर भयो, माओवादी एउटा शक्तिको रूपमा उदय भयो, फेरि पनि स्थानीय तहको निर्वाचन पछि भनेर तपाईँको पार्टीको निष्कर्ष आयो। कारण के हो?
कारण अब उपनिर्वाचन एउटा जनमत सङ्ग्रह पनि हो। त्यो जनमत र जनादेशले चाहिँ जनता नछोड माओवादीलाई हामी समर्थन फेरि एकचोटि गर्छौँ भन्ने सन्देश दिएको छ।
होइन, अब माओवादीलाई साथ दिन जनता तयार छन्। माओवादीले पनि त धेरै करेक्सन गर्नुपर्छ, माओवादी सुध्रिनुपर्छ। माओवादीका जीवनशैलीहरू हेर्दाखेरि नेताहरूको तपाईँलाई थाहा छ, जनताहरू खुसी छन्,
होइन होइन, जनताको तपाईँको आकर्षण माओवादीतिर अहिले तपाईँको चाहिँ भएको छ र हामीले पनि धेरै कुरा सच्याउनु छ, हामी पनि रूपान्तरण गर्नु छ। तर अब यो देशको भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्नुको निम्ति, भ्रष्टाचारलाई पराजय गर्नुको निम्ति, भ्रष्टाचारको विरुद्धमा विजय हासिल गर्नुको निम्ति सदाचारले मात्रै हुन्छ, भ्रष्टाचारीले नै गर्दा हुँदैन। अब यो माओवादीले मात्रै गर्न सम्भव छ भन्ने कुरा जनताले अब बिस्तारै विश्वास गर्दै आइसकेको छ।
बिस्तारै विश्वास गर्दै आइसकेको छ। तर हिजो प्रधानमन्त्रीले के के भन्नुभयो? माओवादीले देश बनाउन सक्दैन, सबै कुरा खुलासा गर्नुभयो त।
माओवादी पार्टीले नेतृत्व गरेको कुन सरकारले जनघात गर्यो र राष्ट्रघात गर्यो त्यो प्रमाणित गरे हुन्छ। इतिहासमा कसको नेतृत्वमा कहिले कहिले कति कति ठुल्ठुलो राष्ट्रघात भयो, कति कति ठुल्ठुलो जनघात भयो भन्ने कुरा त इतिहासले प्रमाणित गरेको छ। त्यसको फेरि नपल्टाउँ र यसै पाला पनि तपाईँको चाहिँ अब यो सरकारले पनि त्यसैको निरन्तरता दिएको छ।
होइन, कसरी भन्नुहोस् त? जस्तो जस्टिफाई त गर्नु पर्यो, किनभने वर्तमान सरकारले छ नि जनताको हितमा काम गरेको छैन भनेर तपाईँले भनिराख्नु भएको छ।
अब जनताको हितमा त एक सुता पनि काम गरेको छैन। अहिले यो सरकारको नेतृत्व प्रधानमन्त्री र त्यो पार्टीको केही मान्छेले चीन भ्रमण सफल भयो, आदि भयो, उदी भयो भनेर भनिराखेको छ, यो गलत हो। केही एउटा काम सफल भएको देखाउनु छ।
कसरी गलत हो? जस्तो प्रचण्डले भन्नुभएको छ चीन भ्रमण असफल भयो, प्रधानमन्त्रीको चीन भ्रमण असफल भयो भनेर तपाईँले निष्कर्ष निकाल्नु भएको छ हिजोको बैठकमा, कसरी?
उहाँ चाहिँ यो भ्रमण चोरी घट्टाबाट उहाँले गर्नुभयो। जनतालाई एउटा भनियो, गएर अर्को काम गरियो। यो भनेको चाहिँ जनतामाथि विश्वासघात भयो, अन्तर्राष्ट्रिय अभ्यास विपरीत भयो, राष्ट्रको लागि यो हानिकारजनक छ। यो चाहिँ जे जनतालाई र देशलाई भनेर गएको हो कि त भन्नुहुन्थेन, भनेपछि त्यही काम गर्नु पर्थ्यो। त्यस कारणले यो देशको निम्ति स्वस्थकर भएन।
होइन, सरकारले चीनसँग एउटा सहमति गर्यो, सम्झौता गर्यो, हस्ताक्षर गर्यो, बिआरआई लिने भनेर कार्यान्वयनमा गयो नि त बिआरआई त। अब
होइन, ठिक छ, त्यो त हिजो प्रचण्ड सरकारकै पालादेखि सुरु भएको हो, त्यसको निरन्तरता मात्रै हो। तर के हो भने जनता र देशलाई के भनेर जानुभएको थियो हाम्रो प्रधानमन्त्री? जनता र देशलाई एउटा भन्ने, अनि अर्को गरेर आएपछि त्यो के अहिलेको हामी जुन भूपरिवेशमा बाँचिराखेका छौँ के हाम्रो निम्ति स्वस्थ गर्छ यो कुरा? त्यस कारणले यो जनतामाथि विश्वासघात भएको छ,
जनतामाथि विश्वासघात भएको छ, तपाईँले जस्टिफाई चाहिँ गर्नुपर्छ है सुदन किराँतीजी।
भइसक्यो। यो अन्तर्राष्ट्रिय प्रचलन हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यास हेर्नुहोस्, यो तपाईँको चाहिँ यो यस्तो हुनु हुँदैन। के भनेको हो त्यो काम गर्नुपर्छ। खोइ त इमान्दारिता, खोइ त निष्ठा, खोइ जनताप्रतिको विश्वास, खोइ त देशप्रतिको भरोसा।
अब माओवादीहरू आन्दोलनमा जाने हो, तपाईँहरूको तयारी हो, विपक्षी गठबन्धन बनाउने हो।
अहिले त हामी खबरदारी मात्रै गर्दैछौँ। सरकारले डे वानबाट काम गरेको कामहरू, यी सबै कामहरू यसरी यसको परिणाम यस्तो भइराखेको छ। तपाईँहरू अझै यो सरकार चलाउनुहोस्, स्थायित्व दिनुहोस्, तपाईँहरूले भनेको कुराहरू पुरा गर्नुहोस्, तर देशको पक्षमा गर्नुहोस्, जनताको पक्षमा गर्नुहोस्। यदि त्यसो गर्नु भएन भने तपाईँहरूलाई गाह्रो पर्छ, सच्चिनुहोस् भनेर अहिले हामी खबरदारी मात्रै गरिरहेका छौँ। हाम्रो खबरदारीले उहाँहरूले सही लय लिनु सक्नु भएन भने, सही ताल लिनु सक्नु भएन भने, सही सुर लिनु सक्नु भएन भने बिस्तारै यसको मात्रा बढ्दै जान्छ।
त्यसो भए माओवादी अब सडकमा सदनमा आन्दोलनको तयारीमा छ।
हाम्रो आन्दोलन र हाम्रो होइन, यो चाहिँ सरकार पक्षको तपाईँको चाहिँ गतिविधि हेरेर उहाँ अहिले त हाम्रो खबरदारी मात्रै छ। उहाँहरू अझै पनि तपाईँको चाहिँ अगाडि जानुहुन्छ भने भिर जाने गाईलाई चाहिँ राम राम मात्रै भन्न सकिन्छ, काँच चाहिँ हामी हाल्न सक्दैनौँ। सडक पनि हाम्रो हो, जनताको हो, सदन पनि प्रतिपक्षको, हामी सशक्त आवाज उठाउँदै लान्छौँ।
होइन, हामीले त बारम्बार भनेका छौँ। हेर्नुहोस्, हामी त जनताको बारेमा कुरा गर्छौँ, जनताका समस्या र पीडाहरूको बारेमा छलफल गर्छौँ होइन। जनताले अब सेवा सुविधा पाउनु पर्यो, डेलिभरी पाउनु पर्यो र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा पनि त्यस्तै छ, विदेश जाने नेपालीहरूको सङ्ख्या बढेको छ, त्यसलाई घटाउनु पर्यो, देशमै रोजगारी सिर्जना गर्नुपर्छ नि, होइन र?
खोइ हेर्नुहोस् त, बल्ल बल्ल यो हो, तपाईँले भनेको कुरा सत्य हो, तर के त्यो लयमा छ त? त्यो लयमा यो सरकार देखिराख्नु भएको छ? के गर्दैछ यो सरकारले भन्नुहोस् त? सुरु दिनदेखि गरेको कामहरू कति अग्लो भ्रष्ट के भने तपाईँको विकृतिको चाङमा यो सरकार काण्डै काण्डको चाङमा बसेको छ। हिजो अस्तिको दिन मात्रै त्यहाँ विश्वविद्यालयमा के भयो देख्नु भएन? हिजो कि अस्तिको दिन तपाईँहरू समाचार सम्प्रेषण गर्ने विश्वविद्यालय जस्तो स्वायत्त संस्थामाथि कुलपतिले गएर कसरी हस्तक्षेप गर्नुभयो? मेरिटोक्रेसीमा तपाईँको लाने भनेर अघिल्लो सरकारले तपाईँको चाहिँ नीति बनाएर हिँडेको कुरा आज कसरी उल्टाउनु खोजिँदैछ? 7 गतेसम्म पदाधिकारी लिएर आइज भन्नु भनेको के हो? त्यो हस्तक्षेप गर्नु हो। त्यहाँका त्यत्रा त्यत्रा जमिनहरू तपाईँको चाहिँ अपचलन भएको छ, त्यहाँका सम्पत्तिहरू अपचलन भएको छ, त्यहाँको बेथितिलाई नियन्त्रण गर्ने बाटोमा, त्यहाँको जग्गा जमिनको खोजी गर्ने बाटोमा जानु छैन। अनि जुन जुन स्वायत्त संस्था हो त्यहाँमाथि गएर हस्तक्षेप गर्ने, जहाँ जहाँ राम्रो हुनु थालेको छ त्यहाँ त्यहाँ गएर निमोट्ने, कुलमान घिसिङलाई तपाईँको कारवाही गर्नुपर्ने एकसूत्रीय एजेन्डा जुन चाहिँ नेपालको तपाईँको चाहिँ सार्वजनिक संस्थाहरूमध्ये हेर्न लायक भएको छ। आज इन्डिया र बङ्गलादेशमा तपाईँको चाहिँ विद्युत निर्यात गर्ने हैसियत राख्न थालेको छ। अनि यो के हो भन्नुहोस् त? ठुलो छु भनेर कसैले दम्ब नराखे हुन्छ। सुन्दै हुनुहुन्छ?
होइन, सुनिरहेको छु, जनताले सुनिरहेको छन् न सुदनजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस्, अब तपाईँले भनिरहनु भयो, सुन्नु त, त्रिभुवन विश्वविद्यालय कुरा गर्ने हो भने त त्यहाँ भर्ती केन्द्र तपाईँहरूले पनि बनाउनु भएको छ है।
हो, ठुलो छु भनेर ठुलो सुन्नु न, ठुलो
कुनै पानी
हिजो होइन न, हिजो कसले के के गरौँ
होइन, कुनै पनि पार्टी चोखा छैनन्। काङ्ग्रेस, एमाले, माओवादीले त्रिभुवन विश्वविद्यालयलाई आफ्नो भर्ती केन्द्र बनायो, कार्यकर्ताहरूलाई नियुक्ति दियो।
हिजो, सुन्नु सुन्नु सुन्नु, तर प्रचण्ड नेतृत्वको सरकारले त त्यहाँको भिसी नियुक्तिदेखि नै तपाईँको मेरिट बेसको आधारमा तपाईँको गर्नुपर्छ भनेर मान्यता स्थापित गरेर फर्केको नि। हिजो कसले के के गरो, तर अब त्यस्तो हुनु हुँदैन।
होइन, मेरिट बेसिसको आधारमा भयो होला, तर तपाईँले पनि आफ्नै पार्टीको कार्यकर्ता गर्नुभएको छ नि त, आफ्नै समर्थकलाई ल्याउनु भएको छ नि, घुमाएर फिराएर जता गए पनि आफ्नै समर्थक।
ए बाबा मेरो त्यो को पर्नुभयो, कसरी पर्नुभयो भन्ने कुरा होइन कि त्यो मेरिट बेसबाट आएको त सबैलाई स्वीकार्नु पर्यो नि। एउटा एउटा दल त पक्रेकै होला, एउटा एउटा आस्था त मान्छेको होला, तपाईँको पनि त होला, तर तपाईँको चाहिँ मेरिट बेसलाई आधार बनाएर आइसके त त्यसलाई त मान्नु पर्यो नि त, मान्नु पर्यो नि त। हिजो तपाईँको चाहिँ डोनाल्ड ट्रम्पलाई तपाईँको चाहिँ एलन मस्कले पनि समात्यो अथवा सहयोग गर्यो।
संसारका त्यत्र त्यत्र वैज्ञानिकहरू, संसारका त्यत्र त्यत्र तपाईँको चाहिँ व्यक्तित्वहरू पनि त एउटा न एउटा तपाईँको चाहिँ विचारप्रति आस्था त राख्दो रहेछ नि त। तर के आज तपाईँको चाहिँ त्यो सम्पूर्ण रूपले खराब हो भनेर हामी भन्न सक्यौँ? हिजो जे जे भयो। हेलो,
होइन, हाम्रो प्रश्न तपाईँहरूलाई छ नि, जनताका प्रश्नहरू क्या धेरै छन्, सुन्नुहोस् है। जनताहरूले काङ्ग्रेस, एमाले, माओवादीको बारेमा पनि व्यापक रूपमा आलोचना गरेका छन्, तिनै पार्टीले देश र जनताको पक्षमा काम गर्न सकेन भन्नेहरू छन् है समग्रमा।
होइन, म पनि जनतामै छु। तपाईँ जसरी सुन्नु न, तपाईँ जसरी जनताकोमा गएर सडकमा गएर रिपोर्ट गर्नुहुन्छ नि, सम्प्रेषण गर्नुहुन्छ नि समाचार, म पनि निरन्तर जनताकोमा छु। 13 महिना भयो तपाईँको चाहिँ म काठमाडौँ फर्केको छुइनँ। जनता कसरी बाँचेको छ, कसरी बसेको छ भन्ने कुरा यो सरकारलाई कहाँ तपाईँको चाहिँ अनुभूति भएको छ? त्यो जनताको सहराइरहेको घाउमा त मलमपट्टिको कुरा गरेको छ सरकारले। हिजो बाढी पीडितदेखिको कुरा हेर्नुहोस् त, हिजो भोटानी शरणार्थीदेखिको कुरा, तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटदेखि लिएर पछि आउँदाखेरि तपाईँको चाहिँ पार्टी कार्यालय निर्माणको कुरा, यी सबै कुराहरू जनताले पचाएका छैनन्, यी जनताको हितमा छैनन्। अब अहिले
होइन, हिजो प्रधानमन्त्रीको भनाइ आएका, केपी शर्मा ओलीको भनाइ के आयो भन्दाखेरि एमालेको लोकप्रियता देखेर, एमालेको नेतृत्व छ नि प्रति जनताको आस्था विश्वास देखेर माओवादी आत्तिएको छ र माओवादीलाई पिर परेको छ।
होइन
माओवादी यतिखेर कुप्रचार गरिराखेको छ, प्रधानमन्त्रीको भनाइ छ है सरकार विरुद्ध।
एमालेको लोकप्रियता उपनिर्वाचनमा हेरिसकियो, उसको तेस्रो स्थानमा लोकप्रियता पुगेको छ भन्ने कुरा उसले बुझ्नुपर्छ। र मलाई लाग्छ उहाँहरूको पार्टी बैठकले पनि त्यो कुरा चाहिँ गम्भीरताका साथ लिएको छ भन्ने मलाई लाग्छ। त्यो के हो भन्दा सरकारको रवैयाले हो।
तर हिजो प्रधानमन्त्रीको भनाइ के आयो भने गिरोहहरू छन् रे क्या, त्यो गिरोहहरू प्रधानमन्त्रीको विरुद्ध लागेका छन् रे तपाईँहरू क्या, एउटा गिरोह
सबभन्दा ठुलो गिरोह त उहाँले सम्हालेर बस्नुभएको छ। त्यही गिरोहको संरक्षण गर्नुको निम्ति आज सिंहदरबार तल्लिन्छ। हेर्नुहोस् त, हो नि त, यो त सुरुदेखि हो नि त। तपाईँलाई भोटानी शरणार्थीको छानबिन गर्दै जाँदाखेरि त्यो जरा कहाँ पुगेको थियो अनि कसरी सरकार ढलो? त्यो तपाईँको गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतले फैसला गरेको कुराको फाइल अगाडि आउने बेलामा सरकार कसरी ढलो? अहिले तपाईँको कोशी, कथित कोशी प्रदेशको आन्तरिक मामिला मन्त्रीलाई कसरी बचाइयो, कसरी बचाइयो भन्नुहोस् त। अब उहाँकै तपाईँको चाहिँ प्यारो छोरा दमकतिर कताको हो, तपाईँको मेयर बलात्कार केसमा परेको छ बालिकामाथि, उहाँ पनि छिटै छुट्नुहुन्छ। कतिवटा तपाईँको चाहिँ उ गरिराखिएको छ भन्नुहोस् त, कसरी संरक्षण गरिरहेको छ गिरोहलाई उहाँले? यस्तो त हामी हजार तर्क दिन सक्छौँ।
होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब जनताको लागि कुरा गरौँ, राष्ट्रिय पार्टीहरू एक हुनुपर्छ क्या जनताको लागि। अब देश बनाउनको लागि राष्ट्रिय पार्टीहरू ठुला ठुला पार्टीका ठुला ठुला नेताले अब गाली गरेर समस्या समाधान हुँदैन सुदन किराँतीजी।
त्यही भएर उहाँले भनिसक्नुभयो त काङ्ग्रेस र एमालेको गठबन्धन भनेको राष्ट्रिय एकताको मूल मन्त्र हो भनेर भनिसक्नुभयो हिजो, मैले सुन्दै थिएँ। तर ठुलो छु भनेर अहिले यस्तो खालको रवैया प्रस्तुत नगरे हुन्छ। बङ्गलादेशमा 2/3 बहुमतको वर्षौँ चलाएको सत्ता धारी त्यसको प्रमुख हेलिकप्टर रिजर्भ गरेर विदेश पलायन हुनु पर्यो। श्रीलङ्कामा 3 सिट जितेको तपाईँको चाहिँ पार्टी आज 2/3 पुग्यो। भारतको काङ्ग्रेसको पनि इतिहास हेर्नुहोस्। त्यस कारणले अहिलेको जमाना 7 सालको होइन, 15 सालको होइन, 36 सालको होइन, 46 सालको होइन, अब 64को पनि होइन, अब तपाईँको यो 79को पनि होइन, अब यो त तपाईँको छिटो छिटो समयले गति लिँदैछ। त्यस कारणले उहाँहरूले यो कुरा चाहिँ गम्भीरताका साथ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब जाँदा जाँदै हाम्रो देशमा पर्यटन क्षेत्रको कुरा गर्न चाहन्छु। अन्तर्राष्ट्रिय एयरपोर्ट छ नि बन्द छ क्या, विमानस्थल बन्द छ 10 घन्टा। मैले बारम्बार भनेको छु, तपाईँ पर्यटन मन्त्री बनेको मान्छे, पर्यटन क्षेत्रको विकास र विस्तारमा हामीले किन काम गर्न सकेनौँ, किन जहाजहरू उडाउन सकेनौँ?
यो कुनै क्षेत्रको सुन्नु न, विकास र विस्तार
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दा त्यहाँ किन जहाजहरू अवतरण भएन?
कुनै पनि देशको विकास निर्माणको पूर्वाधारभन्दा अगाडि नै यहाँ भ्रष्टाचारको किरा पस्छ। त्यहाँ देश र जनताको निम्ति आवश्यकता हो कि होइन यो पूर्वाधार भन्ने कुरा यहाँ कहिले अनुसन्धान हुँदैन। यहाँ त कसलाई कति अरब पैसा चाहिएको भन्नेबाट योजना सुरु हुन्छ। त्यस कारणले हाम्रा पूर्वाधारहरू आज घाम तापेर बसेको छ।
तपाईँलाई यो चाहिँ नेपाल संसारकै भनौँ न, देश र जनताको संसारकै विकास निर्माणको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। यो भ्रष्टाचारको अन्त नगरी तपाईँको देशको विकास हामीले सोचे जस्तो हुँदैन, हामीले खोजे जस्तो हुँदैन। त्यस कारणले भ्रष्टाचारलाई एकचोटि अब हामीले परास्त गर्नै पर्छ। भ्रष्टाचार इतिहासको निम्ति, जनताको निम्ति, देशको निम्ति सबभन्दा ठुलो शत्रु हो। यसको विरुद्धमा त लड्नै पर्छ।
त्यसो भए पर्यटन क्षेत्रमा छ नि विकास हुनुपर्छ, पर्यटकहरू आउनुपर्छ नेपालमा।
त्यस कारणले यस्तो तहस नहस भयो जुनसुकै पर्यटनमा त
म त भनिराखेको छु 10 लाख होइन 50 लाख पर्यटक ल्याउन देशमा, अब भारतबाट, चीनबाट, विश्वबाट।
पर्यटक कसरी आउँछ? पर्यटक कसरी आउँछ भन्नुहोस् त? कसरी आउँछ पर्यटक? काठमाडौँको रोडमा तपाईँको चाहिँ गाडीमा हिँड्दाखेरि दुर्गा प्रसाईको भाषामा चाहिँ लगाएको किडनी पनि झर्नु खोज्छ, झर्छ काठमाडौँभित्र। अनि दूरदराजको कुरा के गर्ने? पोखरा र काठमाडौँको दूरी कति हो र कति लाग्छ? कसरी तपाईँको चाहिँ यात्रा मान्छेले गरिराखेको छ? तपाईँ एकचोटि तपाईँको आफ्नो निजी गाडी छोडेर साझा बसमा आउनुहोस् त, पूर्व पश्चिम जानुहोस् त, तपाईँले पिसाब फेर्ने शौचालय राम्रो नभएर तपाईँको किडनी बिग्रिनु खोज्छ। अनि कसरी पर्यटक आउँछ भन्नुहोस् त? पर्यटकलाई आउनु भनेर मात्रै आउँछ? पर्यटकको निम्ति पूर्वाधार हुनु परेन? पर्यटनको निम्ति, पर्यटन विकासको निम्ति हाम्रो संस्कृति राम्रो, हामीले उनीहरूलाई स्वागत सम्मान गर्ने संस्कृति हुनु परेन? र हाम्रो तपाईँको चाहिँ विभिन्न स्थानहरूको ऐतिहासिक, पुरातात्विक, हाम्रा प्रकृतिको राम्रोसँगले ब्रान्डिङ हुनु परेन? विश्व प्रचार गर्नु परेन? त्यतिकै पर्यटक आउँछ? आउँदैन नि।
त्यसो भए यसबारेमा लगातार बहस गरौँला। सुदनजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् ऋषिजी, धन्यवाद।
यो हो नेपाली रेडियो